नमस्कार है। आज जुन चाहिँ यहाँ तपाईँहरूले देख्नुभयो भवानी मोहनको छेउमा जुन चाहिँ एनसिसी क्यान्टिन छ, त्यहाँ यति डरलाग्दो भिड छ है। र हामीले सोसल मेन्टेन डिस्टेन्स चाहिँ खालि बजारमा गर्ने हो कि चारैपट्टि गर्ने हो? र हाम्रो मान्छेहरूले बजारलाई खालि टार्गेट गरिरहेको छ र यो क्यान्टिनमा चाहिँ यति डरलाग्दो, यति डरलाग्दो यो 2 दिनदेखि 3 दिन भयो भिड भएको हामीले देखिरहेको छ। र आज मैले यो भिड देखेर चाहिँ यो च्यानलद्वारा सबैलाई महानुभावहरूलाई यो बिन्ती गर्न चाहन्छु कि सोसल डिस्टेन्स चाहिँ बजारमा मात्रै होइन, चारैपट्टि गर्नुपर्छ। किन भन्दा हेर्नुहोस्, बजारमा खालि कोरोनाको डर छैन नि, डर चारैपट्टि छ। र त्यसले गर्दा गाउँ बस्तीमा चाहिँ हेर्नु, बार लाएर इन्ट्री गरेर के अरे अब घर गाउँकोलाई खालि पस्नु दिने भन्छ। अब बजारमा चाहिँ सबैसँग झलिमली हुने। लु हेर्नुहोस् त, आज क्यान्टिनमा कहाँ कहाँबाट आएको होला। र गाउँमा चाहिँ बार लगाइरहेको छ, हामीले इन्ट्री गर्ने बाहिरको मान्छेलाई पस्नु हुँदैन र बजारमा आएर चाहिँ सबैजना घुलमिल हुने, यो चाहिँ कस्तो हो? र तपाईँहरूलाई यो महानुभावहरूलाई भन्छु, यो क्यान्टिनलाई जुन चाहिँ हाम्रो यो एनसिसी क्यान्टिनमा छ, त्यहाँ पनि तपाईँहरूले आएर चाहिँ सोसल डिस्टेन्स मेन्टेनेन्स गरिदिनुहुन्छ भन्ने म ठुलो आशा राख्दछु। किन भन्दा हेर्नुहोस्, दार्जिलिङमा अहिलेसम्म कोरोनाको केही त्यस्तो भएको छैन र बाइचान्स भइहाल्यो भने चाहिँ दार्जिलिङ कस्तो हुन्छ त्यो हामीले भन्दै आएको छ। र हामीले जुन दिनदेखि मार्च, जुन दिनदेखि यो कोरोनाको लकडाउन भयो त्यो दिनदेखि हामीले यो पछि लागिरहेको छौँ हो। र तपाईँहरूलाई यो बिन्ती गर्नु चाहन्छु, तपाईँहरू क्यान्टिनमा आयो भने नि please please social maintain distance गरिदिनुहोस्। तपाईँहरू है हाम्रो भूतपूर्व सैनिकहरू हुनुहुन्छ र तपाईँहरूले त यति डरलाग्दो मेन्टेनेन्स गर्नुहुन्छ, तर क्यान्टिनमा आएर देख्दा त मलाई त्यो अचम्म लागिरहेको हुन्छ। धन्यवाद।